हाम्रा केन्द्रीय वरिष्ठ श्रमदाताज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु न यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै, उहाँ सँगसँगै हाम्रा केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरूको पनि उपस्थिति भइसकेको छ। उहाँहरू सम्पूर्णलाई स्टेजसम्म आउनलाई सहज गरिदिनु हुन पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै एकछिनमा हामी फोटो। हाम्रो आजको यस कार्यक्रमको प्रमुख आकर्षण हाम्रा केन्द्रीय वरिष्ठ श्रमदाता आदरणीय सुदन किराँतीज्यूको उपस्थिति भइसकेको चाहन्छु। सम्पूर्ण स्वयंसेवक श्रमदाताज्यूहरूलाई व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण इटहरी नगरवासी श्रमदाताज्यूहरू, सुनसरी जिल्लाभरिबाट पाल्नुभएका श्रमदाताज्यूहरू र सँगसँगै आज किराँतीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो खदाले उहाँलाई स्वागत गरिदिनु हुन हाम्रा उपाध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र श्रमदाताज्यूहरू आफ्नो कुर्सीमा बसेर कार्यक्रमलाई अझै सुन्दर बनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन हाम्रो
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँ सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित हुनुभएका सम्पूर्ण वडा कमिटीका वडा अध्यक्षहरूज्यू, जिल्ला कमिटीका जिल्ला सदस्यहरूज्यू लगायत सम्पूर्ण श्रमदातामा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी आजका पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष अध्यक्ष गरिरहनुभएका जिल्ला अध्यक्ष श्री राजन रायज्यूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्रबाट पाल्नुभएका केन्द्र वरिष्ठ संयोजक श्री श्री सुधन किराँतीज्यूलाई पनि अन्तर आत्मादेखि नै स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्र सदस्य विक्रम लेङदेनजीलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्र सदस्य श्री इन्द्र राणाज्यूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी केन्द्र सदस्य खाना पनि समस्या छ र एक जोड कपडा नयाँ लाउन पनि समस्या छ, जहाँ घरदेखि बेघर भएको छ यो खाना पनि त्यस्ता व्यक्तिहरू, त्यस्ता श्रमदाताहरू आज यो श्रमशक्ति पार्टीमा जोड्न आइपुगेको छ। त्यसको लागि धन्यवाद छ यहाँहरूलाई। त्यस कारणले हर्क राज हर्कराज सम्पानज्यूले एउटा जुन महान काम गर्नुभएको छ त्यो कामलाई उहाँले धन्यवाद दिनैपर्छ। श्रम संस्कृति पार्टीले पाएको समानुपातिक मत कर्णाली प्रदेशको विगत एउटा संस्कृति पार्टीको माननीय बनाएर आज जुन यो देशमा हर्कराज सम्पानज्यूले आफूमा एउटा।
यो अबिर र खदा लगाएर उहाँलाई बधाई ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवानगञ्जबाट अशफाक अन्सारीज्यू मनोनित हुनुभएको छ, उहाँलाई पनि म स्टेज अगाडि बोलाउन चाहन्छु। अशफाक अन्सारी देवानगञ्ज, उहाँ अहिले आउनुहुनेछ, आउँदै हुनुहुन्छ। त्यसै गरी कोशी मोहम्मद अकिल मियाज्यू मनोनित हुनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु स्टेज अगाडि। र त्यसै गरी मनोनित हुनुभएको छ हरिनगरबाट मुमताज सिद्दिकीज्यू, उहाँ बोलाउन चाहन्छु। मुमताज सिद्दिकीज्यू, उहाँहरूको उपस्थिति आउँदै हुनुहुन्छ। त्यसै गरी मुमताज सिद्दिकीज्यूको उपस्थिति भइसकेको छ। साथीहरू ताली पनि बजाउँ, उहाँलाई बधाई दिउँ। त्यसै गरी हरिनगरबाटै हुनुहुन्छ दिनसाथ हुनुहुन्छ रामधुनीबाट किशोर प्याकुरेलज्यू, उहाँलाई पनि स्टेजमा म बोलाउन चाहन्छु। राईज्यूलाई पनि म स्टेज अगाडि बोलाउन चाहन्छु, उहाँ पनि आउने क्रममा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी बरा क्षेत्र 2बाट चिना राईज्यूलाई पनि म अगाडि स्टेजमा बोलाउन चाहन्छु, उहाँ पनि उहाँ आइसक्नु भएको छ। चिना राईज्यूलाई उहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरी आदरणीय दाजु धनराज राईज्यू, उहाँलाई पनि हार्दिक बधाई सहित अगाडि स्टेजमा बोलाउन चाहन्छु। धनराज राईज्यू, ताली चाहिँ अलिकति बजाउँ होला श्रमदाताज्यूहरू। र हाम्रा धनराज दाजु पनि अगाडि आइसक्नु भएको छ। दाजुलाई बहिनीको तर्फबाट पनि विशेष गरी बधाई छ यहाँ जिल्ला सदस्य मनोनित हुनुभएकोमा। र आज मनोनित हुनुहुने सम्पूर्ण जिल्ला सदस्य श्रमदाताज्यूहरूलाई हामी नगरको तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र एउटा फोटो लिउँ र धेरै धन्यवाद। यहाँहरू यता स्थानमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा फोटो लिउँ।
विकास क्रमशः बन्दै गएको छ र सबै खाले अन्यलहरू र सबै खाले शङ्काहरू यसले चिर्दै अगाडि बढ्नेछ। यसमा एउटा कुरा भन्ने गरिन्छ, यो निश्चित समुदायहरूको अलिक बाहुल्यता छ। हो, निर्माणका क्रममा मैले अस्ति पनि भनेको छु, नेपाल कम्युनिस्ट पार्टी जन्मिँदा 5जना नेवारै नेवार बसेर जन्माइएको थियो। तर पछि आज के भयो, 70-76 वर्ष पछाडि त्यो देशका सबै खाले शक्तिहरू, सबै खाले समुदायहरू त्यसमा संलग्न भए। र त्यसै गरी श्रम संस्कृति पार्टी यो पनि जन्मकालमा यो त्यस्तो देखिए पनि क्रमशः यो एउटा के भने नेपाली जनताको एउटा यो विश्वासको पार्टी बन्दै अगाडि बढ्नेछ, बढ्ने विश्वास हामी सबैले गरेका छौँ। र यी कतिपय अविश्वासहरू यसले चिर्दै, कतिपय अप्ठ्याराहरू यसले पार गर्दै अगाडि बढ्ने क्रममा यो सफल हुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा यति संक्षिप्त निवेदन गर्दै अब बाँकी सम्पूर्ण हामी त आज यसका केही कुराहरू सुन्नका लागि आदरणीय नेताहरूसँगबाट केही जान्नका लागि आएको हुनाले मेरो बाँकी समय नेताहरूलाई नै प्रदान गर्दै म संक्षिप्त भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रा नयाँ श्रमदाताज्यूहरूको उपस्थिति भइसकेको छ, उहाँहरूको नाम पनि मेरो हातमा आइसकेको छ र अबको कार्यक्रम श्रमदाता जोड्ने कार्यक्रम रहेको छ र हाम्रा श्रमदाताज्यूहरूले तयार गर्नुभएको श्रमदाताज्यूहरूको कार्ड, सदस्यता कार्ड यहाँ स्टेज अगाडि उपलब्ध गराइदिनु न म अनुरोध गर्न चाहन्छु।
यो इटहरी उपमहानगरपालिकाको संयुक्त आयोजनामा पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख आकर्षणको केन्द्र प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री आदरणीय सुदन किराँतीज्यू, पार्टीका उपाध्यक्ष, पार्टीका सचिव, केन्द्रीय कमिटीका अगुवा श्रमदाताहरू, प्रदेश कमिटीका पदाधिकारी साथीहरू, सदस्य साथीहरूसँगै सुनसरी जिल्ला कमिटी र मातहतका पालिकाका अगुवा श्रमदाताज्यूहरूमा स्वीकार्नुहोस्। जय माटो, जय देश। अब सुनसरीमा योसँग मेरो 4वटा जति कार्यक्रम भयो। तरुवामा दुई पटक म आइसकेको छु। तपाईँहरूसँग मेरो एक हिसाबको भेटघाट भइसकेको छ। अब त्यसो भन्दै गर्दाखेरि फेरि तपाईँ हाम्रो पार्टी नयाँ, हाम्रो पनि परिचय कम कम, त्यसैले गर्दा थोरै म मेरो परिचयबाट तपाईँहरूसँग केही कुरा सुरुवात गर्न चाहन्छु। मेरो नाम प्रताप राई, घर खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका, वडा नम्बर 3 बाँसपानी। योभन्दा अगाडि चाहिँ म पार्टीमा खोटाङ जिल्ला कमिटीको अध्यक्षको रूपमा काम गरेँ। त्यस पछाडि अहिले तपाईँहरूले मलाई प्रदेशको जिम्मेवारी दिनुभएको छ। पुरा गर्नका लागि दिनरात खटिरहेको छु। आदरणीय सुनसरी जिल्ला अध्यक्षज्यूको निमन्त्रणा सँगै मेरो पनि कार्यक्षेत्र अब प्रदेश 1 नै भएकोले गर्दाखेरि म यो कार्यक्रमको लागि हिजो घरबाट अनि अहिले बिहान धरान आइपुग्यो। अहिले म तपाईँहरूको माझमा छु। यो बिचमा मैले 14वटा जिल्लामा 11-12वटा जिल्ला आफ्नो कार्यक्षेत्र जो छ म घुमिसकेको छु। त्यो जिल्लाहरू म घुम्दै गर्दाखेरि के पाएको छु भने तपाईँहरूको जस्तै अहिलेको जो उपस्थिति छ यही हिसाबको एउटा उपस्थिति र एउटा होटहुटीको साथ श्रम संस्कृति पार्टीलाई कसरी चाहिँ भोलिको दिनमा स्थापित गर्ने, भोलिको दिनमा हाम्रो पार्टीलाई साँच्चीकै एउटा राष्ट्रको नेतृत्व गर्न सक्ने पार्टी कसरी बनाउने भन्ने हिसाबले हाम्रो यो प्रदेशैभरिको श्रमदाताहरू लागिराख्नु भएको छ। म हेर्छु आज शनिबारको दिन हामीले श्रमबार पनि भन्ने गर्छौँ। यो शनिबारको दिन विभिन्न ठाउँमा श्रमदान भइरहेको छ। आज हामी पनि एक किसिमको यो श्रमै हो, पार्टी निर्माणको काममा छौँ। हामीले आफ्नो चाहिने विभिन्न खालको योगदानहरू, समय, विचार, विभिन्न खालको चाहिने श्रम र योगदान गरिरहेको छौँ भन्ने पनि मलाई लाग्छ। अहिले भौतिक रूपमा जो जो जहाँ जहाँ श्रमदान गर्दै हुनुहुन्छ उहाँहरूलाई सम्झेर सबैजनाले एकचोटि तालीले उहाँहरूलाई धन्यवाद व्यक्त गरौँ। अब मभन्दा अगुवा हाम्रो आदरणीय श्रमदाता अगुवा नेतृत्वहरू पनि हुनुहुन्छ, विभिन्न हाम्रो पार्टीको सन्दर्भमा कुराहरू राख्नुहुन्छ भन्ने मलाई लाग्छ। तर म तपाईँहरूलाई थोरै प्रदेशको तर्फबाट के कुरा भन्न चाहन्छु भने हाम्रो पार्टी नयाँ छ। हामी विभिन्न पार्टीबाट यो पार्टीमा काम गर्नुपर्छ, यो पार्टीको विचारलाई मन पराएर एकीकृत भएर यो ठाउँमा आएको छौँ। सर्वप्रथम त यो पार्टीमा आइसके पछाडि हामीले विभिन्नवटा विचारलाई एकीकृत गर्नलाई निकै चाहिने मैले यसो हेरिरहेको छु। कतै कतै हामीले मिलाउनु पर्ने हो कि भन्ने मलाई लाग्छ। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, रोजगार दिनुभयो यसको पनि समीक्षा गर्ने हो कि यसको पनि सार्वजनिक गर्ने हो कि? त्यति मात्र होइन, अहिलेको प्रधानमन्त्रीज्यूले गोजी खल्तीमा पैसा नभएको गरिब नेपालीहरूले अब स्वास्थ्य र शिक्षा फ्रीमा पाउनुपर्छ भनेर भाषण गर्नुभएको थियो, भोट माग्नु भएको थियो। तर तपाईँले बुढा नीलकण्ठ जस्तो स्कुलमा 15 करोड बजेट हाल्नुभयो। अब के हामी नेपालीहरू कसरी त्यो बुढा नीलकण्ठमा चाहिँ हामी गरिबको जनताको छोराछोरीहरू पढाउने हो, त्यो बाटो देखाइदिनुहुन्छ कि? 100 दिनमा यसको समीक्षा होस्। हामी नेपालीले बुझ्न जरुरत छ र तपाईँ हामीले बुझाउन जरुरत छ। अबको विकल्प श्रम संस्कृति पार्टी हो र मैले भन्दै आएको के हो भन्नुहुन्छ भने हामी पुरानो भन्यौँ, पुरानो भनेर चाहिँ एक किसिमको उहाँहरूले नयाँको हिसाबबाट चाहिँ एउटा जुन हिसाबको मत पायो राष्ट्रिय स्वतन्त्र पार्टीले, तर मैले भन्ने गरेको छु र उहाँहरूले प्रमाणित के गर्दै हुनुहुन्छ भने नयाँ भन्दा पुरानो भन्दा बदतर एकदमै खत्तम हालतको जो राज्य सञ्चालन यो अहिलेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइरहेको छ।
भोलिका दिनमा हिजो हेली चढ्नेहरूको जस्तो हालत राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारको नहोस्, तपाईँ हामी यो कुरामा जहिले खबरदारी गर्नुपर्छ भन्दै मैले मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिउँ। इटली अब हामी फेरि बनाउनेछौँ र हाम्रो अभियानमा हाम्रा यस्ता व्यक्तित्व जोडिनु भएको छ, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सत्यनारायण चौधरी दाजुलाई। र त्यसै गरी हाम्रो श्रमदाता जोड्ने अभियानमा अगाडि बढाउन चाहन्छु इटली 16बाट भीम बहादुर राईज्यूलाई जोरदार अलिकति चाँडो गरौँ होला, यहाँ साथीहरू धेरै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सासु आमा हुनुहुन्छ, पहिलेदेखि नै धेरै हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ। आज चाहिँ श्रमदाता कार्ड लिँदै हुनुहुन्छ। राजकुमारी राई, ल राजकुमारी राई, सीमा राई, विश्वकर्माज्यू, केसीलाल सरदारज्यू इटली 8बाट केसीलाल सरदारज्यू। म हाम्रा अतिथिज्यूहरू हजुरहरू यहीँ उभिदिनु होला, नयाँ श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिनु होला। अलिकति बाटो व्यवस्थापन गरिदिनुहोस् न स्वयंसेवकज्यूहरू। सीमा राईज्यू इटली 2बाट बाटो खुला गरिदिनु होला। फोटो सेसन हामी भरे गर्नेछौँ। अहिले श्रमदाता अभियान जोड्ने कार्यक्रमको लागि अलिकति सहज गरिदिनु होला। फोटो सेसन भरे हुनेछ। कृष्ण मगरज्यू, मनोज विश्व यहाँ स्टेज अगाडि आइदिनु होला। सुषमा राईज्यू, ज्योतिष्मी।
तपाईँको चाहिँ 6वटा प्रतिपक्षी पार्टीहरू छ, त्यसमा पनि नम्बर 1 सङ्ख्याको हिसाबले नभएर मुद्दाको हिसाबले नम्बर 1 बन्न सफल भएको यो श्रम संस्कृति पार्टीमा तपाईँहरू समाहित भएर आगामी दिनमा यो देशको विकास, उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लान र जनताको जीवन स्तर उठाउनको लागि एउटै मात्रै विकल्प भनेको त्यो हो श्रम संस्कृति पार्टी। त्यस कारणले हामीले गर्व गर्नुपर्ने हुन्छ। यहाँ मलाई के थाहा भएन भनेदेखि प्रशिक्षण कार्यक्रम पनि छ भन्ने चाहिँ मलाई अलिकति ज्ञान भएन, किनभनेदेखि मैले मेरो विषय नै तपाईँको प्रशिक्षण सम्बन्धी हो राजनीतिक। र अर्को कुरा म आविष्कारकको नाताले पनि इनोभेसन, नयाँ नयाँ रिसर्चहरू गर्नुपर्छ, नयाँ नयाँ इनोभेसन गर्नुपर्छ भन्ने विषयमा मैले चाहिँ अगाडि बढिरहेको छु। र यहाँहरूलाई पनि जसरी आज हाम्रो श्रम संस्कृति पार्टी तपाईँको दिनमा 2 गुणा रातमा 4 गुणाको रूपमा बढिरहेछ, यहाँहरूले पनि यहाँहरू नै नेतृत्वभन्दा पनि नेतृत्वले जसरी चाहिँ यो पार्टीलाई हाँकिरहेको छ, त्यसै गरेर तपाईँहरू मलाई जहाँसम्म लाग्छ प्रत्येक व्यक्ति यहाँ त्यसै गरेर देवराज लामा, हाम्रो सचिव बबिन शेर्पा अथवा भनौँ हाम्रो पदाधिकारी जस्तो बन्न चाहनुहुन्छ भने हामी पदाधिकारी पनि हर्क साम्पाङ जस्तै बन्न चाहन्छौँ। त्यस कारणले तपाईँहरू आफैमा हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको एउटा विचार हो। त्यस कारणले प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर हामीले हर्कावाद ल्याएका छौँ। यो तपाईँको जति हाम्रो पार्टी सङ्गठन जति विस्तार हुँदै जान्छ, जति भोलम बढ्दै जान्छ भन्दा पनि पार्टीले गरेको हुनाले, श्रम संस्कृति पार्टीले हर्कवादलाई अँगालेको हुनाले प्रकृति, संस्कृति र प्रविधिलाई संयोजन गरेर अगाडि बढ्ने भएको हुनाले हामी त्यसमा दत्तचित्त भएर, लामबद्ध भएर, एकबद्ध भएर दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ। र यहाँ।
गाउँ है सबै मिलेर एउटा बाचा गरौँ
बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आगामी स्थानीय र प्रदेश निकायको चुनावमा भोट केमा? आगामी स्थानीय र प्रदेश निकायको चुनावमा भोट केमा? प्रदेश नम्बर 1 बाट श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई मुख्यमन्त्री सुदन किराँतीज्यूलाई बनाइन्छ, बनाइन्छ। हाम्रा पार्टीका सदस्य हर्क साम्पाङ जिन्दाबाद। Thank you so much, धन्यवाद, thank you.
बसीले न लेख्न सक्छु न सोच्न सक्छु यो भुसको पोकाले, तर जे देख्छु त्यो लेख्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रम संस्कृति पार्टी मय देख्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रम संस्कृति पार्टी मय देख्छु। त्यही पार्टीभित्र 3 करोड नेपालीहरूको भविष्य देख्छु। हो, त्यही पार्टीभित्र 3 करोड नेपालीहरूको भाग्य र भविष्य देख्छु। धन्यवाद। र म अब हजुरको कवितातिर चाहिँ अब प्रवेश गरेँ। मैले सम्बोधन गरिनँ, उद्घोषकज्यूले नगर्दा हुन्छ भन्नुभयो। र अब चाहिँ म कवितातिर लम्किँदैछु। कविताको शीर्षक छ चट्टान भएर। कविताको शीर्षक छ चट्टान भएर। चट्टान भएर उभिएको छ श्रम संस्कृति पार्टी, खम्बा भई उठाउनेछ यो देशलाई माथि। चट्टान भएर उभिएको छ श्रम संस्कृति पार्टी, खम्बा भई उठाउनेछ यो देशलाई माथि। युगले खोजिरहेछ हर्कवादको सिद्धान्तलाई, युगले खोजिरहेछ हर्कवादको सिद्धान्तलाई। श्रम गरौँ है सबै मिली देश विकास गर्नलाई, श्रम गरौँ है सबै मिली देश विकास गर्नलाई। चट्टान भएर उभिरहेको छ श्रम संस्कृति पार्टी, खम्बा भएर उठाउनेछ यो देशलाई माथि। सर्वनाश गर्नेछ भ्रष्टाचारी र देश बेची खानेहरूलाई, सर्वनाश गर्नेछ भ्रष्टाचारी र देश बेची खानेहरूलाई, लखेटेर डाँडै कटाउनेछ। सर्वनाश गर्नेछ भ्रष्टाचारी र देश बेची खानेहरूलाई, लखेटेर डाँडै कटाउनेछ। श्रम गरी बन्जार जमिनहरूलाई उर्वरा भूमि बनाउनेछ। श्रम गरी बन्जार जमिनहरूलाई उर्वरा भूमि बनाउनेछ। चट्टान भएर उभिएको छ श्रम संस्कृति पार्टी। 3 करोड नेपालीको 6 करोड हात चलाउँ, 3 करोड नेपालीहरूको 6 करोड हात चलाउँ, प्रकृति र संस्कृतिको रक्षा गर्दै प्रविधिको विकास गरौँ। 3 करोड नेपालीहरूको 6 करोड हात चलाउँ, प्रकृति र संस्कृतिको रक्षा गर्दै प्रविधिको विकास गरौँ। हो, चट्टान भएर उभिएको छ श्रम संस्कृति पार्टी, खम्बा भएर उठाउनेछ पक्कै पनि यो देशलाई माथि, पक्कै पनि देशलाई माथि।
र उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूमा हाम्रो पार्टीको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट र हाम्रो पार्टीको अध्यक्ष आदरणीय हर्क साम्पाङको तर्फबाट न्यानो श्रमदानको अभिवादन व्यक्त गर्दछु। जय श्रमदान। पूर्वको यो सहर इटहरी देशको मुटु जस्तै छ। यो इटहरीले जो कुनीदेखि छुटेको राजमार्ग, अनि तिमीहरू मावला जाँदाखेरि यो खाजा लानु, भोक लागेको ठाउँमा आधा आधा माडेर बराबर खानु है भनेर आमाले पठाएछ अरे क्या। मानिलिउँ हामीलाई हर्क साम्पाङले पठाउनु भयो, मानिलिउँ हाम्रो अभिभावकले या यहाँको राजेन्द्र राईले सुनसरीमा यसो पनि भनौँ, तहगत हुन्छ नि त अभिभावक, पठायो। एउटा रोटी बोकेर कुकुर र बिरालु बात मार्दै बात मार्दै भोक लागेको थियो नि त गएछ, ठट्टा गर्यो, जिस्कियो। घाम ढल्किँदै गएपछि ल अब त आमाले लगाइदिएको खाजा खाउँ है भनेछ एकजनाले। कहाँ खाने भनेको त ऊ पर बरको रुख छ, चुनाव क्या चुनाव, ऊ पर बरको रुख छ, त्यो बरको रुखमा फेदमा चौतारा रहेछ, त्यो चौतारामा बसेर खाउँ भनेर सहमति गरेछ। अनि चौतारामा बसेर रोटी निकालेछ। रोटी निकालेपछि त तैँले धेर खाने कि मैले धेर खाने भनेर झगडा परिहाल्यो। त्यसपछि बरको टुप्पीमा एउटा बाँदर रहेछ, बाँदर ओर्लिएछ चौतारामा। ए भाइ बहिनी हो बुनु, ए बुनु हो, के गर्दैछौ तिमीहरू भनेको त, हेर्नु न बाँदर दादा, हाम्रो आमाले हामीलाई रोटी लगाइदिनु भएको थियो खाजा, यसले धेर खान्छु भन्छ क्या दादा भनेछ। होइन होइन, मैले यसले धेर खान्छु, अनि त्यहाँ बाझो, त्यसो भए म मिलाउँछु है त भनेर बाँदर अघि सर्यो। अनि तराजु झिकेर अब यो रोटी यो तराजुमा म आधा आधा लाउँछु, अझ बराबरी भएपछि तिमीहरू खाऊ है भनेपछि हुन्छ, मन्जुर छौ? मन्जुर छु, मन्जुर भयो। त्यसपछि रोटी दुई टुक्रा बनाएर तराजुमा लगाएर उचालेछ। एकपट्टि त गरुङ लगाएछ, बाँदरको त षड्यन्त्र थियो, तराजु तल झऱ्यो। ए यता त गरुङ भइहालेछ नि धेर भन्छ, ट्वाक्कै भाँचेर खप्पै खाइदिएछ आफैले। फेरि यो तल झऱ्यो, फेरि यताको गरुङ भन्छ, यताको पनि भाँचो, फेरि खायो, फेरि यो माथि गयो, फेरि यताको खायो, यताको खायो, रोटी त सकियो। अनि रोटी खाइसकेपछि बाँदर त रुख चढ्यो, सत्तामा पुग्यो क्या ऊ, सत्ता पायो नि त, जितो उसले। अनि बिरालो र कुकुर त हेरेको हेरेकै भयो। हाम्रो पनि ताल तरिका बिरालो र कुकुरको जस्तो होला। बाँदर धेरै छ समाजमा। आमाले कराएको कुरा मान्नु होला, रोटी पनि बराबर खानु होला, खाउँला, तर मैले नै खान्छु भन्दाखेरि कसैको भागमा पनि पर्नेवाला छैन, खाने अर्कै आउनेछ। त्यस्तो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको जीवनमा नहोस्। हामीले आज यो व्यवस्था, यो संस्कृति, यो सोच कसले ल्यायो? संसारको शोषकले ल्यायो। त्यो शोषकको हामी अन्त गर्न चाहन्छौँ, त्यसको विरुद्धमा हामी लड्न चाहन्छौँ र मानव समाजको मुक्ति, संसारभरिको मानव समाजको मुक्तिको वकालत गर्न चाहन्छौँ। त्यसकारणले यो सरकारले विकासको कुरा त गर्यो, समताको कुरा गरेन। धेरै खानुपर्छ र भोक नलागेकोले थोरै खानुपर्छ भन्ने समता चाहिँ यसले देखेन। त्यस कारणले यो सरकार जनताको नजरबाट मलाई लाग्छ यो विषय लागेर मात्रै पास भयो भनेको। मलाई त लाग्छ मेरो नजरमा त फेलै भयो, जनताको नजरमा चाहिँ यो सरकारलाई विषय लागिसकेको छ। अब एउटा यिनीहरू धेरैको प्वाख जोड्छ क्या, केले जोड्छ भन्दा मैनले जोड्छ। अनि मैनले जोड्छ, उड्ने बेलामा बाउले भन्छ क्या, बाउले, ए छोरा तैँले यो टापुबाट उडेर गएपछि समुद्रको नजिक नजिक उडिस् भने समुद्रको बाफले तेरो पखेटा भिज्छ र पखेटा चुडिएर झर्छ। त उत्तेजित भएर माथि माथि घामको छेउमा गएछ भने घामको रापले तेरो मैन पग्लिन्छ र फेरि पखेटा झर्छ। त्यस कारणले बिचको बाटो जानु है, बिचको सन्तुलित भएर जानु है, माथि पनि नजानु उड्नु पाए भनेर, तल पनि नझर्नु भनेर बाउले भनेको थियो होला। तर इकारसलाई थुनिएको इकारस उड्नु पाएको उन्मादमा आकाश छुने गरी माथि गएको त घामले लतक्कै मैन पगालिदिएछ, पखेटा पनि झऱ्यो, इकारस पनि समुद्रमा डुबेर मऱ्यो। आज सत्ताको उन्मादले आकाश छुन खोजेको सरकार इकारस जस्तै हुँदैन भन्ने कुनै टुङ्गो छैन। धेरैचोटि प्वाल परिसक्यो, जनजीविकाको सन्दर्भमा प्वाल परो, महँगी नियन्त्रण भएन। यहाँ तपाईँको चाहिँ सुकुम्बासीमाथिको हमला, राष्ट्रिय स्वाधीनतामाथि त ठुलै प्वाल परो। त्यसले गर्दाखेरि ती इकारस हुने खतरा छ। हामी त भन्छौँ यही सरकार टिकोस् 5 वर्ष, समृद्ध देश बनाओस्, त्यसको नागरिक हुन पाऊँ। तर